नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ Nepal Premier League NPL season 2 को सुरुवात हुन लागिरहेको छ र यो क्रममा फ्रेन्चाइजी टोलीहरूबाट चाहिँ कुन कुन टिमबाट कुन कुन ओपनर खेलाडीहरूको कम्बिनेसन बन्न सक्नेछ, कुन कुन टिमबाट कुन टिमको ओपनिङ प्लेयर बलियो छ, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। हालसम्म नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा मजबुत 5 टिम बनेको छ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने कुन टिममा कुन कुन खेलाडीहरूले ओपनिङ गर्न सक्नेछन् त, विदेशी र नेपाली खेलाडीहरूको ओपनिङ कम्बिनेसन कुन टिमको सबैभन्दा बेस्ट छ, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईलाई के लाग्छ ओपनिङ जोडीको रूपमा कुन कुन टिमको ओपनिङ प्लेयर बलियो छ, त्यो बारेमा कमेन्ट गरिदिनु होला। तपाईको फेभरेट टिम कुन रहेको छ नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा, त्यो बारेमा पनि कमेन्टमा लेख्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र अन्त्य समय हेरेर साथ दिनु होला। दर्शक महानुभावहरू, दर्शकवृन्द, अघिल्लो वर्ष सम्पन्न नेपाल प्रिमियर लिगको पहिलो संस्करणले अधिक चर्चा पाएको थियो, अपेक्षित सफलता पनि पाएको थियो। यसको निरन्तरताको संशयका बीच दोस्रो सिजनको प्रतियोगिता सोमबारदेखि सुरु हुँदैछ। भौतिक पूर्वाधारको विकास, नेपाल क्रिकेट संघ क्यानदेखि फ्रेन्चाइजीहरूको आर्थिक सबलता, आन्तरिक र बाह्य लगानी जस्ता पक्षले एनपीएलको दीर्घकालीन विकासलाई सुनिश्चित गर्दै लैजाने निश्चित देखिएको छ। अहिलेका लागि भने एनपीएल देशभित्रकै सबैभन्दा सशक्त र प्रतीक्षित प्रतियोगिता बनेको छ। एनपीएलको पहिलो संस्करण भव्य रूपमा सम्पन्न भइसकेपछि दोस्रो संस्करण पनि सुरु हुन लागिरहेको छ र यसमा पनि विभिन्न उत्साहजनक गतिविधिहरू भइरहेको छ। टिम फ्रेन्चाइजीहरूले विभिन्न विदेशी स्टार खेलाडीहरू भित्राइसकेपछि समर्थकहरू एकदमै उत्साहित पनि छन् एनपीएल सिजन 2 लाई लिएर। एनपीएल सिजन 2 लाई लिएर धेरै समर्थकहरूको अपेक्षा एकदमै धेरै नै छ। क्रिकेट संघको तर्फबाट जे जति सक्छ क्रिकेट संघले गरिरहेको छ, उसले आफ्नो तर्फबाट पहल पनि गरिरहेको छ भने काम पनि त्यसमा भइरहेको हामीले देख्न सक्छौँ। अहिले त मैदानलाई पनि व्यवस्थित गर्ने काम पनि भइरहेको छ, धेरै कामहरू सम्पन्न पनि गरिसकेको छ। पानी परिरहँदा केही ढिलाइ भएको क्यानको जानकारी छ। फ्लड लाइटको काम चाँडो हुन सकेन, त्यसमा क्यानले स्वीकारेको छ। बर्खा नसकी पोल राख्न सकिने सम्भावना थिएन, त्यसलाई पनि फेरि बर्खा सकिए लगत्तै क्यानले त्यो काम पनि पूरा गरेर देखायो र अहिले सम्पूर्ण समर्थकहरूको मन जित्न पनि सफल भएको छ। र अर्को कुरा के छ भन्दा फ्रेन्चाइजीहरूले टेस्ट राष्ट्रका खेलाडीहरूलाई पूर्ण रूपमा खुल्ला नभए पनि गजब गजबका खेलाडीहरू भित्राएका छन् र फ्यान्सहरूलाई अझै रोमाञ्चित बनाइरहेका छन्। महत्वपूर्ण कुरा, एउटा ब्रान्ड जुन गत वर्ष नेपाल क्रिकेट संघले लगानी गरेर बनाएको थियो, त्यो ब्रान्डलाई अवस्थित राख्नको लागि, पूर्णता दिनको लागि अहिले पनि तीव्र रूपमा काम गरिरहेको छ। गत वर्षकै सफलताको स्टोरीलाई निरन्तरता दिने गरी क्यानले काम अगाडि बढिरहेको छ र यस्तो अवस्थामा नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा फ्रेन्चाइजी टोलीहरूले विभिन्न विदेशी खेलाडीहरू अनुबन्ध गरेर चर्चाको शिखरमा यति बेला पुगेको छ। र दर्शक महानुभावहरू, सोमबारदेखि सुरु हुने एनपीएल सिजन 2 मा फ्रेन्चाइजी टोलीहरूबाट कुन कुन खेलाडीहरूले ओपनिङ गर्न सक्लान् त, कुन टिमको ओपनिङ प्लेयर बलियो छ, यो बारेमा पनि हामी चर्चा गर्न जरुरी छ। कुन टिममा कुन कुन खेलाडीहरूले ओपनिङ गर्न सक्छन्, नेपाली खेलाडीहरू र विदेशी खेलाडीहरूको कम्बिनेसन कुन टिममा अलिकति बलियो छ, यो बारेमा भिडियोमा चर्चा गर्नेछु। सबैभन्दा पहिला विराटनगर किङ्सको बारेमा चर्चा गरौँ। विराटनगर किङ्सले यसपटकको एनपीएलमा निकै नै खतरनाक खेलाडीहरू अनुबन्ध गरेर चर्चाको शिखरमा छ र नेपाली खेलाडी पनि केही सन्तुलित नेपाली खेलाडीहरू रहेका छन् भने टिम सन्तुलित बन्ने बुझिएको छ। सँगै Lokesh Bam, George Munsey, Martin Guptill, Faf du Plessis जस्ता खेलाडीहरू विराटनगर किङ्सको ओपनिङमा खेल्न सक्ने धेरै खेलाडीहरूको विकल्पमा विराटनगर पहिलो नम्बरमा नै पर्छ। दर्शक महानुभावहरू, नेपाली खेलाडी लोकेश बम र स्कटल्यान्डका जर्ज मन्से, न्युजिल्यान्डका मार्टिन गप्टिल र साउथ अफ्रिकाका फाफ डुप्लेसिस जस्ता खेलाडीहरू रहेका छन्। यी चारजना मध्ये दुईजना ओपनिङ प्लेयर कुन खेलाडी आउन सक्लान् दर्शक महानुभावहरू? मलाई के लाग्छ भने फाफ डुप्लेसिसले पहिलो केही खेलहरू गुमाउनेछन्, त्यसो हुँदा जर्ज मन्से र त्यस्तै गरी मार्टिन गप्टिलले ओपनिङ गर्न सक्नेछन् अथवा लोकेश बम र जर्ज मन्सेले पनि गर्न सक्नेछन् भने मार्टिन गप्टिल र लोकेश बमले पनि गर्न सक्ने भए गत सिजन उनीहरू दुवैजनाले गरेका थिए र यो सिजन पनि उनीहरू दुवैजनाले गरेको खण्डमा अनुभव पनि हुन सक्छ। जर्ज मन्सेलाई नम्बर 3 मा खेलाउन सकिने भयो र स्याम हेजेलेट जस्ता खेलाडी रहेका छन्। पछि लोअर अर्डरमा ब्याटिङ पनि गर्न सक्छन् जर्ज मन्सेले, फिनिसिङ गर्न सक्ने भए, त्यसै गरी नम्बर 3 मा खेल्न सक्ने भए। यी धेरै विकल्प विराटनगर किङ्ससँग रहेको छ। त्यसै गरी अर्को टोली चितवन राइनोजको कुरा गरौँ। डेभिड मलान रहेका छन्, एक खतरनाक ओपनर। त्यस्तै गरी नेपाली ब्याटर अर्जुन साउद, देव खनाल पनि छन्, विपिन रावल लगायतका खेलाडीहरू रहेका छन्। चितवन राइनोजमा पनि अप्सनहरू धेरै नै रहेको छ। मलाई जहाँसम्म लाग्छ डेभिड मलानको साथमा अर्जुन साउदले नै ओपनिङ गर्नेछन्। देव खनाललाई जहाँसम्म लाग्छ नम्बर 3 को लागि नै उत्तम विकल्प हुन सक्नेछ देव खनाल र अर्का खेलाडी विपिन रावलले पनि गर्न सक्ने भए। चितवन राइनोजको लागि पनि यसपटक ओपनिङको विकल्पमा शानदार खेलाडीहरू रहेका छन्। त्यस्तै गरी जनकपुर बोल्समा अनिल कुमार शाह र आसिफ शेख नै प्रमुख हतियार रहेका छन्। उनीहरू दुवैजनाले ओपनिङ गर्न सक्ने भए। यिनीहरूको अलावा मयन यादव छन् युवा ब्याटर, त्यस्तै गरी लाहिरु मिलन्ताले पनि ओपनिङ गर्न सक्छन् जनकपुर बोल्सको लागि। र मलाई जहाँसम्म लाग्छ आसिफ शेख र अनिल शाहले नै ओपनिङ जोडी सम्हाल्नेछन्। त्यस्तै गरी नम्बर 3 मा अनिल शाह खेलेको खण्डमा मयन यादवलाई पनि ओपनिङमा खेलाउन सक्ने भयो जनकपुर बोल्सले। र कर्णाली याक्सको लागि म्याक्स ओदाउट एक नेदरल्यान्ड्सका खतरनाक ओपनर, पवन सराफले ओपनिङ गर्न सक्छन्, प्रियङ्क पञ्चाल र इमरान शेख जस्ता खेलाडी। कर्णाली याक्ससँग पनि 4जना ओपनरहरूको विकल्प रहेको छ र टिम कोही भन्दा कोही कम छैन दर्शक महानुभावहरू। त्यस्तै गरी काठमाडौँ गोर्खासमा भने अलिकति समस्या मैले देखेको छु। ओपनिङमा अलिकति गाह्रै हुन्छ कि काठमाडौँ गोर्खासमा आकाश त्रिपाठी, त्यस्तै गरी रिकार्डो रहेका छन्, रसिद खानले पनि ओपनिङ गर्न सक्छन्, बेन चार्ल्सवर्थ र सिम्पसन रहेका छन् र भीम सार्कीलाई पनि ओपनिङमा ल्याउन सकिन्छ, किनकि भीम सार्कीलाई ओपनिङमा खेलाएर फाइदा उठाउन सक्नेछ काठमाडौँ गोर्खाले। त्यस्तै गरी लुम्बिनी लायन्समा चाहिँ दिलीप नाथ र डार्सी सर्ट रहेका छन्। अस्ट्रेलियन खतरनाक ब्याटर डार्सी सर्ट र नेपाली ब्याटर दिलीप नाथले ओपनिङ गर्न सक्ने विकल्प रहेको छ। अलिकति विकल्प कम भनेको मैले लुम्बिनी लायन्समा नै देखेको छु अहिलेको एनपीएलमा। र त्यस्तै गरी पोखरा एभेन्जर्समा जेसन रोय, कुशल भुर्तेल, दिनेश खरेल, अर्जुन कुमाल, तीर्थराज दास सबैभन्दा धेरै विकल्प ओपनिङमा भएको पोखरा एभेन्जर्समा दर्शक महानुभावहरू। अहिले पनि अर्जुन कुमालले अवसर पाउने सम्भावना लगभग कम नै छ जस्तो देख्छु मैले पोखरा एभेन्जर्सको लागि। यदि सुरुवाती म्याचमा नै अर्जुन कुमाल र जेसन रोय जस्तो खेलाडीलाई ओपनिङको जिम्मा दिइन्छ भने राम्रो गर्न सके भने चाहिँ उनलाई खेलाउन सकिने भयो। त्यस्तै गरी अर्को ओपनरको विकल्पमा दिन सक्छन्। गत वर्ष राम्रो प्रदर्शन गरेका कुशल भुर्तेलले पनि ओपनिङ खेलाडी नै हुन् भने तीर्थराज दास पनि ओपनिङ ब्याटर नै रहेका छन्। अब कुशल भुर्तेलको हदमा भन्नुपर्दा त उनी वान डाउन पनि खेल्न सक्छन्, एज अ फिनिसर पनि खेल्न सक्छन् कुशल भुर्तेलले। त्यो कारणले गर्दाखेरि पोखरा एभेन्जर्सको लागि जेसन रोय त ओपनिङमा पक्का नै हो र अर्का ब्याटर भनेको दिनेश पक्का हुन सक्छन्। अर्जुन कुमाल र तीर्थराज दासले भने यो पटक पनि ओपनिङ गर्ने अवसर पाउन अलिकति गाह्रै छ पोखरा एभेन्जर्सको लागि भन्न चाहन्छु। धेरै विकल्प छ है पोखरा एभेन्जर्ससँग, कुनै खेलाडी लयमा छैनन् भने लयमा भएका अन्य खेलाडीहरूलाई खेलाउन सक्ने भयो। युवा batter Arjun Kumal, Tirtharaj Das, Kushal Bhurtel, Dinesh left handed ब्याटरको option पनि दिन्छन्। त्यो कारणले गर्दा पनि जेसन रोय र दिनेश खेल्न सक्छन्। वान डाउनमा कुशल भुर्तेल आउन सक्नेछन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। धेरै विकल्प भएको पोखरा एभेन्जर्समा। त्यस्तै गरी सुदूरपश्चिम रोयल्समा पनि केही विकल्प छ। क्रिस लिन, विनोद भण्डारी जस्ता खेलाडी रहेका छन्। अस्ट्रेलियन खतरनाक ब्याटर क्रिस लिनले ओपनिङ गर्ने भए र विनोद भण्डारी उनको साथमा र ईशान पाण्डेले पनि ओपनिङ गर्न सक्नेछन्। यही विकल्प सुदूरपश्चिम रोयल्ससँग पनि रहेको छ। सबैभन्दा उत्कृष्ट टिम भनेको ओपनिङको लागि पोखरा एभेन्जर्स, विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स। नेपाली ब्याटरहरूको हदमा भन्नुपर्दा जनकपुर बोल्स, कर्णाली याक्स पनि बलियो अवस्थामा देखिएका छन्। यी टिमका खेलाडीहरूले चाहिँ एनपीएलको ओपनिङमा शानदार सुरुवात दिलाउन सक्छन् र उत्कृष्ट प्रदर्शन गर्न सक्छन् जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, अन्य कुन कुन ब्याटरहरूलाई ओपनिङको विकल्पको रूपमा प्रयोग गर्न सक्छ त टिमहरूले? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँलाई सबैभन्दा बलियो ओपनिङ प्लेयर कुन टिमको लागेको छ तल लेख्नुहोला। Biratnagar Kings, Chitwan Rhinos, Janakpur Bulls, Karnali Yaks, Kathmandu Gorkhas, Lumbini Lion, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स मध्ये सबैभन्दा बलियो ओपनिङ प्लेयर कुन टिमको रहेको छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको फेभरेट टिम कुन रहेको छ त्यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्नुहोला। र क्रिकेट सम्बन्धी अपडेट र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को भिडियो सामग्रीसँगै। अहिलेलाई म छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।